कति वेट गर्छ हाम्रो यहाँ पाठा ल्याइसकेको छौँ गाईहरू। ल ल ल कराएन, कराउने हो, यसरी कराउने। यो चाहिँ बिरालो खसी पार्ने सिस्टम हो। यहाँ पनि चलिरहेछ ऊ। ल हेर्नु होला है, माथि पनि चलिरहेछ ऊ, त्यत्तिकै चलिरहेछ है। यो बोरा नभएको भए कति चाहिँ भएको थियो होला सायद।
भेटाउन सक्दैन।
ओहो, यहाँ त आफै हल्लिरहेछ र आफै हिँडिरहेछ। ल हेर्नु होला यहाँ। ए
तिनवटा
ल है, ल है, हुइँ हुइँ गर्दै आफै हिँडिरहेछ। ए ऊ ल है, ल है, ल ओ ए क्वाक गर है। ओ आम्मानी खान्छ कि क्या हो?
हेलो सबैजनामा दर्शन नमस्कार। अहिले चाहिँ विशेष गरी हामी सुँगुर पाठा लिनलाई चाहिँ खोलामा आइसकेका छौँ र जुन खोला चाहिँ पूर्वी पहाडकै खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजगरी नगरपालिका 1 र 6 को बिचमा छौँ र जुन खोलाको नाम चाहिँ छेपे खोला भन्नेमा आएको छ र हामी जुन छेपे खोलाबाट चाहिँ भिडियो प्रस्तुत गर्दैछौँ र तपाईँहरू भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन्छ भन्ने पूर्ण विश्वासका साथ बनाउँदैछु र हेर्नु होला है त।
र हामी अहिले उतातिर अवलोकन गर्दै बसिरहेको छौँ होइन। यसपालिको धान चाहिँ लहराएर यस्तो देखेको छ जताततै। र यो हामी एउटा भवनमाथि छौँ, छतमाथि। यतापट्टि गुप्तेश्वर महादेव स्थानको चाहिँ यो मन्दिर देखिराख्नु भएको छ, यहाँनिर भित्र छ।
कतिवटा पसल
र यो चाहिँ एउटा
पानी त
यो गेट हो र यो गेटबाट चाहिँ प्रवेश गरेर यहाँ गुफा पनि छ है। र विशेष गरी चाहिँ हामी यो माथि गेट छेउमा देख्न सक्नुहुन्छ सुँगुर पाखा लिन चाहिँ आइरहेको छौँ र सुँगुर पाखा तिनवटा लगेर जानुपर्ने छ र ल्याइदिने मान्छे भने चाहिँ उतापट्टि हाफ प्यान्ट लाउने, ज्याकेट लाउने मान्छे छ है। रमाइलो दृश्य छ, रमाइलो दृश्य आउँदो रहेछ हावा पनि। र यहाँ एउटा हिलटेक छ, यहाँ हिलटेकमा चाहिँ भरि पानी राखेको देखिन्छ होइन। यहाँ चाहिँ भरि पानी छ, यस्तो छ है गाइजहरू। यो चाहिँ अझ पनि यहाँनिर एक ढलान जोड्नु सकिने खालको छ, तर एक ढलान चाहिँ जोड्दैन होला सायद। र मास्तिर देख्न सक्नुहुन्छ, मास्तिर सोल्मा भन्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ माथि है त। कान्छा, अनि के छ आज सुँगुर पाठा ल्याइएछ,
हजुर हजुर, तिनवटा ल्यायौँ गाइजहरू।
अहिलेसम्म चाहिँ सुँगुर पाठा चाहिँ यी भाइले ल्याइदिनु भएको र यो माथिबाट चाहिँ झारेको, ऊ त्यो माथि गाउँबाट चाहिँ यो माथिल्लो माथिल्लो गाउँबाट चाहिँ सुँगुर फार्मको नाम चाहिँ प्रेम राईले चाहिँ पाल्नु भएको होइन।
हजुर, प्रेम राई भन्छ हजुर सुँगुरको धनीको नाम प्रेम राई हो, प्रेम राई। हजुर हजुर,
ल ठिक छ, एकदमै आज अलिकति मौसम सफा जस्तो भएको कारणले चाहिँ आज रमाइलो भइरहेछ।
एउटा तल आइपुगेको छ
र आज भने चाहिँ कार्तिक 16 गतेको दृश्य हो। सबैतिर धान चाहिँ मान्छेलाई ढाल्नु परेन। आजको दृश्यले चाहिँ यसो हेर्दा धान चाहिँ जम्मै काटेर ढालेको जत्तिकै देखिन्छ। र यता हाम्रो कान्छाकोतिर पनि त्यस्तै होला होइन,
हजुर त्यस्तै छ।
सबैतिर ढालेकै छ नि,
हजुर सबैतिर त्यस्तै छ, हावाले नै।
तर मान्छेले होइन हावा र पानीले।
हजुर,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो जुन भवन, हामी यो खोलाकै छेउमा भवन है। र यो भवनमा चाहिँ माथिबाट यो एउटा ट्याङ्की राखेको छ। यो ट्याङ्कीभन्दा मुनि चाहिँ यो टोयलेट रहेछ। यो टोयलेटको चाहिँ तल हज चाहिँ तलतिर देख्न सक्नुहुन्छ। र यहाँ एउटा झोलुङ्गे पुल छ र यतातिर चाहिँ एकदम आरेघाट पनि हो। यहाँनिर मान्छे जलाउँछन्, कहिलेकाहीँ महिनामा 3-4 वटा लास पनि जलाउनु पर्ने हुन्छ यहाँ चाहिँ होइन। यस्तै छ। र अब चाहिँ गाइजहरू हामी लाग्यो यता हाम्रो सुँगुर पाठातिर।
सुँगुर पाठा चाहिँ
यो भवनको मुनि चाहिँ खोइ केही गरेकै छैन, पिल्लर मात्रै खराएको देखिन्छ गाइसहरू। यतातिर यत्र यता ढुङ्गाहरू। वाह, यो ढुङ्गा चाहिँ हाम्रोमा पुगे त कान्छा, यो कपडा धुनुलाई चाहिँ एकदम असल ढुङ्गा रहेछ है। खतरा छ है कान्छा। ल ल, हाम्रो यहाँ सुँगुरको पाठा चाहिँ चलिरहेछ। ल ए सुँगुरको पाठा, सुँगुरको पाठा चाहिँ आफै हिँडिरहेछ। ल हेर्नु है, यहाँ बोराभित्र मासतिर पनि एउटा छ होइन, यहाँ पनि चलिरहेछ ऊ। ल हेर्नु होला है, माथि पनि चलिरहेछ ऊ। यहाँको त त्यत्तिकै चलिरहेछ है। यो बोरा नभएको भए कति चाहिँ भाग्थ्यो होला सायद।
भेटाउन सकिँदैन।
ओहो भागिरहेछ। ल यहाँ माथि पनि यसरी यहाँ पनि देख्नु सक्नुहुन्छ है सुँगुरको पाठा। यहाँ चाहिँ सुँगुरको पाठा छ होइन, आफै चल्छ है यहाँ। यहाँ त आफै हल्लिरहेछ र आफै हिँडिरहेछ। ल हेर्नु होला यहाँ। ए ल है, ल है, हुइँ हुइँ गर्दै आफै हिँडिरहेछ, बोरा हल्लाइरहेछ।
तिनवटालाई
ल है, ए ऊ ल है, ल है, ल
सोख्छ भने
ओ देख्नु सक्नुहुन्छ यहाँ, ओ आफै हिँडिरहेछ। ल अचम्म छ, अचम्म छ। एहे क्वाक गर है। यो भित्र चाहिँ सुँगुरको पाठा छ है गाइसहरू। ओ देख्नु सक्नुहुन्छ ल है, यहाँ चाहिँ सुँगुरको पाठा छ है। ओ आम्मानी खान्छ कि क्या हो?
गाउँ कसोटा पुगेन।
ल हाम्रो यहाँ काकाहरू के यहाँ ल है, यहाँ
कहिले जाँदैन बाबु।
यो यता पछाडिको काका चाहिँ केटी हेर्नु हिँड्नु भएको अरे। ल हेर्नु होला। ल कान्छा, अब चाहिँ हामी छुटिराखौँ होइन। यो सुँगुर पाठा अब हामी लगेर चाहिँ खोरमा हाल्छौँ। र अहिले यति राम्रो सुन्दर दृश्यको अवलोकन गर्दै अब हामी पनि अगाडि यो बाटो हुँदै हामी अगाडि लाग्नेछौँ।
कति दिनको बच्चा हो यो?
ल छुटिराखौँ है कान्छा। डोकोमा ल्याइदिनु भएको थियो हाम्रो कान्छाले। अब यहाँनिर चाहिँ चट्ट तिनवटा जम्मा सुँगुर छ, यहाँ एउटा, त्यहाँ दुईवटा, दुईवटा चाहिँ म बोक्नेछु र खोरमा हाल्दै गरेको पनि हजुरहरूलाई देखाउने छु।
उता जान्थ्यो होला तपाईँ पनि होइन? होइन, होस् हो।
तपाईँहरू भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्दै रहनु होला भन्न चाहन्छु र हामी अगाडि बढ्यौँ त। ओह गल्यो है, गल्यो है। यताबाट हामीले पाठा ल्याएको हो। फाइनली गाइजहरू, अहिले हामी यो दुई खोले भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र एउटा खोला यताबाट झर्दैछ होइन, पानी पनि ठुलै छ र यतापट्टिको अर्को खोला छ होइन, पानी चाहिँ ठुलो ठुलै छ। अस्ति भन्दा हामी अस्ति पाहा खोज्ने दिनको भन्दा पनि ठुलै छ र यो पानी चाहिँ यसो हुँदै यसरी ओह्रालो गइरहेछ, त्यतातिर गइरहेछ र तल छेपे खोला भन्ने ठाउँमा मिसिएर दुधकोसीतिर जान्छ होइन। हामी चाहिँ जाने बाटो चाहिँ यही हो, अगाडिको बाटो छ अनि आएको बाटो भनेको चाहिँ यताबाट हो, त्यो पारीबाट सुँगुरको पाठा ल्याएर र यस्तो छ। यो एउटा पानी चाहिँ यताबाट झरिरहेको छ, त्यही भएकोले भएर यहाँ चाहिँ अत्याधिक पाहा पाउने ठाउँ हो यो खोला चाहिँ होइन। यो खोल्सामा चाहिँ बढी नै पाहा पाउँछ र यसरी गइरहेछ र यो मालो चाहिँ उँभोदेखि झरिरहेछ फेरि त्यो यसरी यसरी भएर अनि यसरी ओह्रालो यसरी गइरहेछ। हामी चाहिँ यता लाग्नेछौँ। अब हाम्रो अगाडि सुँगुर पाठाहरू छ है।
र यसपालिको धानबारीको दृश्य यस्तो छ। ल धानको हालत यस्तो बनाइदियो पानीले, हेर्नु होला। पारीतिरको पनि त्यस्तै बनाइसकेको छ। सबैतिर हामी हेर्दै आयौँ, यहाँको मात्रै नभएर सबैतिर। र पारीतिर हेर्दाखेरि चाहिँ होइन जस्तो छ, तर त्यस्तै ढली गएकै छ। यो पारीपट्टि भनेको चाहिँ नेर्पा भन्ने ठाउँको दृश्य हो। र माल्लो भाग चाहिँ यो बादलले छेकेको भाग चाहिँ सोल्मा भन्छ र तलतिर चाहिँ यतापट्टिको यो हर्कपुर नै भन्छ। अनि यतापट्टि चाहिँ दिक्तेल बजार हो, तर दिक्तेल बजार देखेको छैन, यहाँबाट मासतिर हो। ल गाइजहरू, हामी चाहिँ यहाँनिर सुँगुर पाठा ल्याइसक्यौँ है घरैमा। अब यो अस्ति लाएकोहरू चाहिँ दुईवटा छ त्यहाँ होइन, सानो सानो, एक महिना अलिक पुगेको छैन। यो चाहिँ 3 महिनाको यो पाङ्ग्रे, त्यस पछाडि उतापट्टि एउटा छ ठुलो, यो ठुलो छ एउटा। यसमा चाहिँ एउटा साथी चाहिँ अस्तिको दिन काटेर बेचियो होइन, बिक्री भइसक्यो। ल कति वेट गर्छ हाम्रो यहाँ पाठा ल्याइसकेको छौँ गाइजहरू। ल हेर्नु ल, अब के अरे फोटो पनि खिच्छ। ल ल ल कराएन, कराउने हो त्यसरी कराउ। यो चाहिँ बिरालो खसी पार्ने सिस्टम हो क्या, यो मान्छेले टोक्दैन नि त्यसो गर्दा।
ल भयो भयो भयो।
ल तिन ल बस यहाँ है। अब तिमीहरूको पुच्छर पनि काटियो, अब बस। यिनीहरूको पनि पहिला पुच्छर काटिसकेकै हो, छैन। अब तिमीहरूको पनि
के हुन्छ भाइ?
ल है त साथीहरू, हामी चाहिँ सुँगुर खसी बनाइसक्यौँ र आजको हाम्रो भिडियो यतिमै टुङ्गाउन चाहन्छु। हस्त नमस्ते है, बाई बाई। ल।